नमस्कार, नाइस समाचारमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य न्युज हेडलाइन्सहरूबाट। महिला विरुद्धको हिंसा अन्त्यका लागि महिला तथा बालबालिका मन्त्रालय प्रतिबद्ध। ग्रामीण क्षेत्रका महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पनि परिवर्तनको खाँचो। कोरोना भाइरसका कारण चीनमा रहेका नेपाली विद्यार्थी ठूलो तनावमा, तत्काल उद्धार गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। आउने 5 वर्षमा नागरिक उड्डयनमा ठूलो क्रान्ति गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। आन्तरिक विमानस्थलको स्तर उन्नति र विस्तारका लागि 46 अर्ब रुपियाँ खर्च गर्ने योजना। वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको 72 वर्षको उमेरमा निधन, नेपाली पत्रकारिता जगतलाई अतुलनीय क्षति। र विश्वकप लिग 2 मा नेपाल ओमानसँग 18 रनले पराजित। अब समाचार विस्तारमा। वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको 72 वर्षको उमेरमा निधन भएको छ। मुटु सम्बन्धी समस्याबाट पीडित शर्माको उपचारको क्रममा बुधबार बिहान 11 बजे मनमोहन अस्पतालमा निधन भएको हो।
24 वर्ष अगाडि उहाँको ओपन हार्ट सर्जरी गरिएको थियो। मुटुमा संक्रमण देखिएपछि उहाँलाई गंगालाल अस्पतालमा भर्ना गरिएको थियो। 5 दिन गंगालालमा उपचार गरी उहाँलाई मंगलबार राति 8 बजे मात्र मनमोहन अस्पताल भर्ना गरिएको थियो। मनमोहन अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा उहाँको निधन भएको हो। 2004 सालमा इलाममा जन्मनुभएका शर्मा लामो समयसम्म नेपाल टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो। गोरखापत्रबाट पत्रकारिता सुरु गर्नुभएका शर्मा रेडियो नेपालको समाचार वाचक हुँदै नेपाल टेलिभिजनको महाप्रबन्धक हुनुहुन्थ्यो। शर्माले नेपाल प्रेस इन्स्टिच्युटले प्रकाशन गरेको प्रसारण पत्रकारिता हाते किताबको सम्पादन पनि गर्नुभएको छ।
सांसदहरूले चीनको वुहान प्रान्तबाट फैलिएको नोभेल कोरोना भाइरसले विश्वव्यापी प्रभाव पारिरहेको भन्दै प्रभावित क्षेत्रमा रहेका नेपाली विद्यार्थी अथवा नागरिकलाई तत्काल उद्धार गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
राष्ट्रिय सभाको बुधबारको बैठकको शून्य समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कोमल ओलीले विश्वभर फैलिरहेको कोरोना भाइरस संक्रमणको नेपालमा कस्तो अवस्था छ भनेर प्रश्न गर्नुभयो। चीनको प्रभावित क्षेत्रमा रहेका नेपाली नागरिकलाई उद्धार गरेर फिर्ता ल्याउने सरकारको तयारीप्रति असन्तुष्टि समेत जनाउनुभयो। नेकपाकै कमला कुमारी ओलीले कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा वुहानमा रहेका नेपाली विद्यार्थी ठूलो तनावमा रहेको भन्दै तत्काल उच्च स्तरीय पहल गरी उद्धार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
माननीय अध्यक्ष महोदय, चीनमा फैलिएको कोरोना भाइरस का बारेमा हाम्रा नेपाली विद्यार्थीहरू चाहिँ एकदमै रोइरहेको अवस्था छ। उहाँहरू चाहिँ यहाँ आउन नसकिरहेको अवस्था। हुन त नेपाल सरकारले चाहिँ चार्टरबाट हेलिकप्टरबाट ल्याइरहेको अवस्था छ, तर पनि धेरै ठाउँमा चाहिँ नेपालीहरू चाहिँ अलपत्र परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको नेपालीहरूको डाटा निकालेर कहाँ कहाँ त्यसरी फस्नु भएको छ, रोइरहनु भएको छ, उहाँ नेपालीहरूको लागि उद्धार गरियोस् भनेर नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको समाचार छ। कोरोना भाइरसबाट सङ्क्रमितहरू छन् भने नेपालमा के छ अवस्था, र यदि चाइनाबाट विद्यार्थीहरू ल्याइँदैछ, त्यहाँका मानिसहरूलाई उद्धार गरिँदैछ भने राख्ने व्यवस्था के छ, र यसलाई चाहिँ यसको निरोधात्मक व्यवस्थापनका लागि, आउनै नदिनका लागि, फैलिनै नदिनका लागि सरकारले के गरिरहेको छ, म स्वास्थ्य मन्त्रीज्यूको सम्मान्य अध्यक्ष महोदय मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
बैठकमा नेकपा उदय शर्मा पौडेलले सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकलाई भाडा दरमा दिने व्यवस्था कार्यान्वयनमा आउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
राष्ट्रिय सभा सदस्यले राष्ट्रिय सभाको भूमिकाबारे नकारात्मक टिप्पणी हुने गरेको भन्दै असन्तुष्टि जनाएका छन्।
राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै सांसद जितेन्द्र नारायण देवले चेतनशील नागरिक समेतले संविधानको राष्ट्रिय सभाको काम कसरी परिभाषित गरिएको छ भन्ने बारेमा नबुझी राष्ट्रिय सभाको बारेमा नकारात्मक भावना लिएर बसेको देखिएको गुनासो गर्नुभयो। उहाँले राष्ट्रिय सभाको बारेमा रहेको भ्रमपूर्ण बुझाइ हटाउन राष्ट्रिय सभाले गरेको ऐतिहासिक कार्य, संवैधानिक हैसियत र गरिमाबारे नेपाली जनतालाई बुझाउने गरी कार्यक्रम गर्न सभाध्यक्षको ध्यानाकर्षण गर्नुभयो। राष्ट्रिय सभाको संवैधानिक हैसियतको वास्तविकता नेपाली जनतामाझ जान नसकेका कारण राष्ट्रिय सभाको महत्व कम अक्कल हुने गरिएको भन्दै उहाँले महत्व बुझाउने कार्यक्रमको खाँचो औल्याउनुभयो।
2 वर्षदेखि यो संवैधानिक वास्तविकता नेपाली जनताको बीचमा जान सकेन। त्यसकारणले यसमा केही बाह्य रूपमा बुद्धिजीवीहरूलाई या अन्य समुदायलाई, अन्य एउटा सचेत समुदायलाई हामीले आरोपित गर्नुभन्दा पनि राष्ट्रसभा स्वयंले यसबारेमा के भूमिका खेल्न सक्छ, राष्ट्रसभा स्वयंले यस्तो चुनौतीपूर्ण अवस्थामा, यस्तो एउटा अलिकति चुनौती भएको स्थितिमा राष्ट्रसभाले के गर्नुपर्छ त यो 2 वर्षको अनुभवको आधारमा भन्ने सन्दर्भमा मैले 4वटा सुझावहरू म यहाँ राख्न चाहन्छु।
त्यस्तै समाजवादी पार्टीका राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानले चीनबाट फैलिएको कोरोना भाइरस भन्दा पनि खतरनाक भ्रष्टाचार नामको भाइरस नेपालमा फैलिएको भन्दै सरकारलाई सचेत गराउनुभयो। उहाँले भ्रष्टाचार, बेरोजगारी र चर्को बजार मूल्यप्रति व्यङ्ग्य गर्दै बैठकमै कविता वाचन समेत गर्नुभयो।
घाँस बाँस कपास माग्दा कुरा मात्रै चिला, घाँस बाँस कपास माग्दा कुरा मात्रै चिला, जनता आवास भूमि ऐन, जनता आवास भूमि ऐन पनि कहाँ छ र गतिला। हिँड्ने सडक माग्दा जहाजको कुरा झिक्छौ, हिँड्ने सडक माग्दा जहाजको कुरा झिक्छौ, सत्ता टिकाउन विदेशी डलर पाउन आफै किन बिक्छौ। यहाँसम्म कि सरकार यति सम्झौता गोकर्ण रिसोर्ट र मेलम्ची ठेकामा के ठिक छौ?
बैठकमा रामनारायण बिडारीले मुलुकको ऐतिहासिक दस्तावेजहरू विदेशमा पुग्दा प्राचीन मूर्तिहरू बेचिँदा समेत गुप्तचर निकायले पत्तो पाउन नसकेको भन्दै यस्ता संस्थाको औचित्यमाथि प्रश्न गर्नुभयो।
स्थायी बसोबासको अनुमति लिए, पिआर लिए, कसले? नेपालमा बसेर जागिर खाने विदेशीको स्थायी बसोबासको प्रमाणपत्र लिए, जागिर सकिन सकिन लागेपछि विदेशीसँग ठ्याक्क गएर फेरि जागिर खाने, अवकाशपछि नेपालबाट पेन्सन खाने, विदेशीमा गएर जागिर खाने, जागिर पनि घोषित र अघोषित गरी गुप्तचरीकै रूपमा खाने। त्यसको प्रतिवेदन यो गुप्तचरी विभाग अनुसन्धान विभागले दिन सक्यो त अध्यक्ष महोदय?
बैठकले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी ओलीको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। त्यस्तै मन्त्री ढकालले प्रस्तुत गर्नुभएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयो भन्ने प्रस्ताव बैठकले सर्वसहमतिले स्वीकृत गरी विधायन व्यवस्थापन समितिमा पठाउने निर्णय गरेको हो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रस्ताव गर्नुभएको औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक 2076 पारित गरेको छ। बैठकले राष्ट्रिय सभाका पूर्व सदस्य श्रीराम श्रेष्ठको निधनमा शोक प्रस्ताव पनि पारित गरेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रस्तुत गर्नुभएको उक्त शोक प्रस्ताव बैठकले पारित गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार 1 बजे बस्नेछ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ विमानस्थलबाट अबको 5 वर्षमा व्यावसायिक उडान गरी छाड्ने बताउनु भएको छ। बुधबार नागरिक उड्डयन प्राधिकरणले नेपालका 54वटा विमानस्थलको अवस्थाबारे जानकारी दिन आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो।
उहाँले काठमाडौँको चापलाई कम गर्न निजगढ विमानस्थलको विकल्प नभएको पनि बताउनुभयो। काठमाडौँमा जहाज होल्ड हुने समस्या समाधान गर्न निजगढ विमानस्थलको विकल्प नभएको भन्दै सबै समस्या समाधान हुने निजगढ विमानस्थल सरकारको अर्जुन दृष्टिमा रहेको उल्लेख गर्नुभयो। आउने 5 वर्षमा नागरिक उड्डयनमा ठूलो क्रान्ति गर्ने भन्दै उहाँले यसले पर्यटन क्षेत्रमा ठूलो फड्को मार्ने दावी गर्नुभयो।
त्यस्तै निजगढमा लगानीका लागि जुरिचलाई उपयुक्त ठानिएको जानकारी दिँदै अबको 15 दिनभित्र जुरिचले प्रस्ताव पठाएपछि काम अघि बढ्ने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले निजगढमा 10 लाख जनता उतारेर काम थालिने बताउनुभयो। निजगढ विमानस्थल निर्माणका लागि टाँगिया बस्तीमा 1400 घर परिवारको प्रोफाइल आइसकेपछि अब खाली गर्ने उल्लेख गर्नुभयो।
सार्वजनिक ठाउँमै आएर उहाँहरूले घर बनाएर बस्नुभएको छ। त्यसो हुँदा पनि उहाँहरू नेपाली नागरिक भएको हुनाले उहाँहरूप्रतिको हाम्रो दायित्व छ। त्यस कारणले 1400 समथिङ घरधुरी त्यहाँ भन्नुभएको छ। ती 1400 घरधुरीकै सम्पूर्ण प्रोफाइल फोटोसहित हामीले हाम्रो मन्त्रालय मार्फत यो भूमि सुधार मन्त्रालयमा पठाएका छौँ। अब भूमि सुधार मन्त्रालयले ठाउँहरूको खोजी गर्ने उहाँहरूको नेतृत्वमा एउटा टिम बनाएको छ। वैकल्पिक ठाउँहरूको खोजी भएको छ। ती ठाउँहरूमा उहाँहरूलाई हामीले स्थापित गर्छौँ र टाँगिया बस्ती खाली गर्छौँ। त्यो काम पनि अगाडि बढेको छ।
अहिले सरकारको ध्यान कनेक्टिभिटी बढाउनेतर्फ रहेको भन्दै अबको 5 वर्षमा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ ठूलो लगानी गरिने उहाँको भनाइ छ। त्यस्तै आन्तरिक विमानस्थललाई मजबुत बनाउन पनि ठूलो लगानी गरिने जानकारी दिनुभयो। आन्तरिक विमानस्थल स्तरोन्नति र विस्तारका लागि 46 अर्ब रुपैयाँ खर्च गर्ने आयोजना रहेको उहाँले बताउनुभयो।
महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले महिला विरुद्धको हिंसा अन्त्यका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। महिलाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा बुधबार ललितपुरमा आयोजना गरेको बेजिङ रिपोर्ट सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री गुरुङले महिला अधिकारका क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थासँग सहकार्य गरेर अघि बढ्न प्रतिबद्ध रहेको बताउनु भएको हो।
कार्यक्रममा सार्वजनिक गरिएको रिपोर्टले पनि मन्त्रालयलाई काम गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालमा महिला विरुद्धका सबै खाले हिंसाका कारण गरिबी भएको भन्दै गरिबीको अन्त्यसँगै सबै खाले विभेदको अन्त्य हुने बताउनुभयो। राजनीतिज्ञ, प्रशासक, अधिकारकर्मी, नागरिक समाज, कानुनविद सबैका कमी कमजोरी रहेको भन्दै सच्याएर अघि बढे मात्र परिवर्तन सम्भव हुने मन्त्री गुरुङको भनाइ छ। त्यस्तै मन्त्री गुरुङले केही महिलाहरू पदमा पुग्दैमा मात्र परिवर्तन हुने नभई ग्रामीण क्षेत्रमा महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पनि परिवर्तनको खाँचो रहेको उल्लेख गर्नुभयो।
कतिपय आवश्यक छ नेपाल सरकारले डेलिगेट गर्नुपर्छ भने त्यसमा जाने, अनावश्यक त्यस्तो किसिममा जाने र नेपाल सरकारको खर्च गर्ने कुरोमा पनि हामीले अलिकति नीतिगत रूपमा हाम्रा सम्माननीय प्रधानमन्त्रीले अहिले उसो भने मन्त्रीज्यू सचिवज्यू त्यहाँ हो भने त्यहीँको राजदूतलाई त्यो कार्यक्रममा त्यहीँ भाग लिन आउन त भनेपछि अनि त्यो भिजिटहरूमा त्यहीँकै हाम्रा सम्बन्धित देशका कूटनीतिक नियोगले पनि भाग लिन हुन्छ नि हुने कार्यक्रमलाई पनि हामी यहाँ लाइन लाएर उहाँ जानुपर्ने परिस्थितिहरूलाई पनि अन्त्य गर्ने।
कार्यक्रममा महिला अधिकार कर्मीहरूले महिला विरुद्धको हिंसा र बेइजिङ घोषणापत्र तथा कार्यान्वयनका सम्बन्धमा सबै प्रतिबद्धता आवश्यक रहेकोमा जोड दिएका थिए। महिला हिंसाका घटना बढ्दै जानु चुनौतीको रूपमा रहेको भन्दै यसका लागि सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको उनीहरूले बताएका थिए। आर्थिक स्रोत साधनमा महिलाको पहुँच सुनिश्चित नगरेसम्म उनीहरूको विकासमा मद्दत नपुग्ने धारणा राखेका थिए।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले चीनमा कोरोना भाइरसको प्रकोप फैलिएपछि चीनबाट पर्यटक कम आउने भएकाले पर्यटन मार्केटको खोजी सुरु भएको बताउनु भएको छ।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बुधबारको बैठकमा मन्त्री भट्टराईले चीनमा कोरोना भाइरसको प्रकोप फैलनु पहिलो त्यहाँबाट नेपाल भ्रमण वर्ष 2020मा 5 लाख पर्यटक आउने अपेक्षा गरिएको र अहिले त्यसमा कमी हुने आकलन गरिएको वैकल्पिक बजार खोजिने बताउनुभयो। उहाँले कोरोना भाइरसलाई ध्यान दिँदै नेपाल भ्रमण वर्षलाई घाटा भयो भन्ने परिपूर्ति कहाँबाट गर्ने भनेर अन्य मार्केट खोजी गर्नको निम्ति मन्त्रालयले फोकल पर्सन तोकेको समितिमा जानकारी दिनुभयो। चीनको विकल्पमा कहाँबाट पर्यटक आउन सक्छन् भनेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव घनश्याम उपाध्याय, नेपाल पर्यटन बोर्डका सीईओ र पर्यटन विभागको महानिर्देशनलाई फोकल पर्सन तोकिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरसका संक्रमित नभएको र एयरपोर्टदेखि सबै ठाउँमा उच्च सतर्कता अपनाइएको भट्टराईले जानकारी दिनुभयो।
उहाँले नेपालमा कोरोना भाइरस नभएको भन्ने कुरा प्रचार प्रसार गर्न पनि संवाददातालाई आग्रह गर्नुभयो।
कोरोना भाइरस र त्यसबाट उत्पन्न समस्याको निम्ति मन्त्रालयले फोकल पोइन्टहरू तोकेको छ। मन्त्रालयको सहसचिव घनश्यामजी, टुरिज्म बोर्डको सिओ र त्यसपछि नेपाल पर्यटन विभागको डिजीलाई तीनजनालाई हामीले फोकल पोइन्टको रूपमा तोकेका छौँ। उहाँहरूले प्राइभेट सेक्टरको साथीहरूसँग एक्सपर्टसँग बसेर वैकल्पिक मार्केटहरू खोज्ने, कोरोना भाइरसको त्रासलाई कसरी मिनिमाइज गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो म्यासेज कसरी पोजिटिभ दिने, यी काममा उहाँहरूले होमवर्क गरिरहनु भएको छ।
त्यस्तै भ्रमण वर्षको लागि सरकारले साधन स्रोत र जनशक्ति बढाउने तयारी गरिरहेको पनि उहाँले बताउनुभयो। भौतिक पूर्वाधार निर्माण, विमानस्थलको सुधार र सरसफाइमा पर्याप्त ध्यान दिएको उहाँको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्धारित समयभन्दा पहिले नै निर्माण सम्पन्न हुने गरी काम भइरहेको पनि उहाँले समितिमा जानकारी दिनुभयो। बैठकमा सांसदहरूले नेपाल भ्रमण वर्ष सफल पार्न सरकारको तयारी नपुगेको भन्दै चिन्ता व्यक्त गरेका थिए।
नेपाली कांग्रेसले बिहिबारका लागि बोलाएको केन्द्रीय समितिको बैठक माघ 27 गतेसम्मका लागि सारेको छ। नेताहरूको व्यस्तताको कारण बैठक सारिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो।
यसअघि 13 माघको केन्द्रीय समिति बैठकले 14औं अधिवेशनको कार्यतालिकामा सामान्य हेरफेर तथा नेविसंघ गठनको निर्णय गरेको थियो। महाधिवेशनको कार्यविधिको सम्बन्धमा भने संस्थापन र इतर पक्षबीच सहमति हुन सकेको छैन। इतर पक्षको चर्को विरोधबीच निलम्बित धारा फुकुवा गर्न सहमति भएको थियो। संस्थापन पक्षले 11 पुसमा बहुमतको आधारमा 14औं अधिवेशनको कार्यतालिका ल्याइएको, सदस्यता सम्बन्धमा विधानको महत्त्वपूर्ण धारा निलम्बन गरेको, विधानमा विपरीत विभाग गठन गरेको भन्दै इतर पक्ष असन्तुष्ट बनेको थियो।
अब पालो आर्थिक समाचारको। सुनको भाउ तोलामा 800 रुपियाँले घटेको छ। सुन बुधबार तोलाको 75,200 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
मंगलबार तोलामा 500 रुपैयाँले घटेको सुनको भाउ आज तोलामा 800 रुपैयाँ घटेको हो। अन्तर्राष्ट्रिय बजारमा सेयर कारोबारमा सुधार आएपछि सुनको भाउ घट्न थालेको महासंघ अन्तर्गतको भाउ निर्धारण समितिले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताको आकर्षण सुनमा बढ्दा भाउ बढ्ने र घट्दा भाउ पनि घट्ने गर्छ। मंगलबार सेयर कारोबार उकालो लागेपछि सुनको भाउ घटेको समितिका संयोजक तेजरत्न शाक्यले जानकारी दिनुभयो। त्यस्तै चाँदी पनि बुधबार तोलामा 5 रुपैयाँ घटेर तोलाको 875 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी इतिहासमा संसदको सभामुखले कुनै राष्ट्रपतिले संसदमा गरेको वार्षिक सम्बोधन भाषण संसदकै रोस्टममा च्यातिदियो भन्ने खबर सुन्दा तपाई कल्पनासम्म पनि गर्न सक्नुहुन्न, तर यो साँचो हो। यसपटक अमेरिकी कङ्ग्रेसकी सभामुख न्यान्सी पेलोसीले सबैलाई आश्चर्य पार्दै राष्ट्रपति ट्रम्पको भाषणको प्रति रोस्टममै च्यातिदिनु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कंग्रेसमा स्टेट अफ the union नामको वार्षिक सम्बोधन भाषण समाप्त गरे लगत्तै सभामुख पेलोसीले ट्रम्पको भाषणको प्रतिलाई दुई टुक्रा पार्नु भएको थियो। यो घटना राष्ट्रपति ट्रम्पकै सामुन्ने भएको थियो। राष्ट्रपतिले भाषण समाप्त गरेर हिँड्न लाग्दा पेलोसीले उक्त कागज अरू 3-4 टुक्रा पार्नु भएको टेलिभिजन फुटेजमा देखिएको छ। सभामुखले राष्ट्रपतिको सम्बोधन भाषणको कपी च्यात्ने कुनै पनि पूर्वयोजना नरहेको पेलोसीका निकटवर्तीले नाम नभन्ने शर्तमा बताएका छन्। रिपब्लिकन पार्टीका सांसदहरूले भने सभामुखको रवैया निन्दनीय रहेको आरोप लगाएका छन्। केही महिना अघि मात्र अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति ट्रम्पले कंग्रेसलाई बेवास्ता गरेको र न्यायमा अवरोध गरेको भन्दै महाअभियोग प्रस्ताव पारित गरेको थियो। महाअभियोग प्रस्ताव अहिले माथिल्लो सदन सिनेटमा विचाराधीन अवस्थामा छ। तर सिनेटमा रिपब्लिकन पार्टीको बहुमत रहेकाले राष्ट्रपति विरुद्धको महाअभियोग प्रस्ताव पारित नहुने पक्का भइसकेको छ र रिपब्लिकन पार्टीले राष्ट्रपतिलाई पूर्ण समर्थन गर्ने जनाइसकेका छन्। महाअभियोगको प्रस्तावका सन्दर्भमा बुधबार वा बिहिबार सिनेटमा मतदान हुँदैछ। महाअभियोग पारित हुन संसदको 2/3 मत आवश्यक पर्दछ।
अब पालो खेलकुद समाचारको। विश्वकप लिग 2 क्रिकेट अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाको आफ्नो पहिलो खेलमा नेपालले ओमानसँग 18 रनको हार बेहोरेको छ। 198 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 5 बलमा 179 रनमा सीमित भयो। नेपालका शरद भेषवाकरले सर्वाधिक 55 रन जोड्नु भएको थियो।
विनोद भण्डारीले 26, दिपेन्द्र सिंह एरीले 36 र सन्दीप लामिछानेले 28 रन जोडे। ओमनका बलर जिसन मक्सुदले 3 र खाली मुल्लाहले 2 विकेट हात पारे। बिलाल खान, मोहम्मद नदिम, खवर अली र अकिब इलियासको नाममा 1-1 विकेट रह्यो। मक्सुदले 10 ओभरमा 3 मेडन राखेर 30 रन मात्र खर्चिए। नेपालका पारस खड्का 3, ज्ञानेन्द्र मल्ल 1, आरिफ शेख 6 रनमा आउट भए भने रोहित पौड्यालले खाता खोल्न सकेनन्। शरद र विनोदले छैटौं विकेटका लागि 43 रनको साझेदारी गरे। 4 रन जोड्दा दुवै ओपनरलाई गुमाएको नेपालले तेस्रो विकेटका लागि 59 रनको साझेदारी गरेको थियो। तेस्रो विकेटका रूपमा दिपेन्द्र सिंह एरी व्यक्तिगत 36 रनमा आउट भएपछि नेपाल लगातार दबावमा आएको हो। शरद र सन्दीपले आठौं विकेटका लागि 38 रनको साझेदारी भएको थियो। नेपाललाई जितका लागि 36 रन आवश्यक भएका बेला शरद आठौं विकेटको रूपमा आउट भएका थिए। त्यसअघि टस हारेपछि पहिलो ब्याटिङको जिम्मा पाएको ओमनले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 157 रन जोड्यो। ओमनका नदिमले अभिजित 59 रन जोडे। सन्दीप गौडले 33, नसिम खुसीले 28 र जिसन मक्सुदले 20 रन बनाए। 57 रन जोड्दा 5 विकेट गुमाएको ओमनले छैटौं विकेटका लागि 60 र आठौं विकेटका लागि 42 रनको साझेदारी गरेको थियो। नेपालका करण केसीले 4 र सुसन भारीले 3 विकेट लिए।
अन्त्यमा नाइस समाचारका मुख्य न्युज हेडलाइन्सहरू पुनः एकपटक। महिला विरुद्धको हिंसा अन्त्यका लागि महिला तथा बालबालिका मन्त्रालय प्रतिबद्ध। ग्रामीण क्षेत्रका महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पनि परिवर्तनको खाँचो। कोरोना भाइरसका कारण चीनमा रहेका नेपाली विद्यार्थी ठूलो तनावमा, तत्काल उद्धार गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। आउने 5 वर्षमा नागरिक उड्डयनमा ठूलो क्रान्ति गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। आन्तरिक विमानस्थलको स्तर उन्नति र विस्तारका लागि 46 अर्ब रुपियाँ खर्च गर्ने योजना। वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको 72 वर्षको उमेरमा निधन, नेपाली पत्रकारिता जगतलाई अतुलनीय क्षति। र विश्वकप लिग 2मा नेपाल ओमानसँग 18 रनले पराजित। हवस् त अहिलेलाई नाइस समाचार यहीँ सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।